Input device, central processing unit, output and the storage device that you use to enter data and instruction into the computer are known as input device. A computer
ह्या दिदी, कस्तो साह्रो परिरहेको कि?
आवाजै ननिकालिकन कसरी पढ्ने त?
ह्या, डिस्टर्ब हो क्या मलाई, अबदेखि आवाज ननिकालिकन पढ्नु।
आवाजै ननिकालिकन कसरी पढ्ने? सुन त, आज मम्मी भए पनि होइसिन, म आवाज ननिकालिकन पढ्छु, तिमीले मलाई खाजा बनाएर लिएर देऊ न प्लिज।
बनाउन त बनाउने, तर के बनाउने?
केही बनाऊ न, अलिक छिटो हुने कुरा।
म आज मेरो दिदीलाई चाउचाउको सुप बनाएर खुवाउँछु। आजको रेसिपी छ चाउचाउमा सुप हालेको।
साथीहरू, स्वागत छ किचनमा।
तपाईहरूलाई सुबिज
आज हामीले चाउचाउ सुपको लागि चारवटा वाइवाई चाउचाउ लिएको छौँ।
अनि 6वटा अन्डा लिएको छौँ।
त्यसपछि हामीले लिएको छौँ प्याज,
त्यसपछि हामीले लिएको छौँ गोलभेडा, त्यसपछि हामीले लिएको छौँ अदुवा, लसुन, धुलो खोर्सानी,
हरियो धनियाँ, खोर्सानी, अनि पछि यो चाहिँ रहेको छ बेसार,
यो चाहिँ नुन रहेको छ।
यो रहेको छ जिराको धुलो।
पहिला हामीले प्याजलाई चप गर्नुपर्छ गाइजहरू। अब चाहिँ मैले गोलभेडा काट्दैछु गाइजहरू। यो चाहिँ चाउचाउ सुप अनि अमलेटको लागि काटेको प्याज हो। अब दुईटा गोलभेडा बाँकी छ, म फास्ट काट्छु, हेर्नु है।
हामीले चाहिँ अब त्यसको लागि चाहिँ पानी बसालेको छौँ। कसैको लागि बोइल्ड मनपर्छ, कसैको लागि फ्राइड मनपर्छ। पहिला चाहिँ हामीले बोइल्डको लागि अन्डा यहाँ उसिनेको छौँ, पानी उमालेको। तपाईँहरूले कति सुप राख्ने त्यो अनुसारले पानी राख्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले
हामीले चाहिँ सबै काटेर रेडी गरिएको छौँ।
यहाँ सबै काटेर रेडी गरेको छौँ।
अब यो चाहिँ पकाउन मात्रै बाँकी हो गाइजहरू।
अब हामीले ढिला नगरिकन पकाउँछौँ।
ल अब पकाउने बेला भेटौँ ल है त। हामीले चाहिँ सलाद बनाउनको लागि लिएको छौँ काँक्रो, गाजर अनि मुला।
हामीले चाहिँ अब तेल तताइसकेको छौँ। अब हामीले राख्नुपर्ने हुन्छ प्याज, खोर्सानी। हामीले चाहिँ अब यसलाई रातो रातो पार्नुपर्ने हुन्छ।
अब चाहिँ हामी अदुवा हाल्छौँ। यो चाहिँ हाम्रो आफ्नै स्टाइल हो गाइजहरू, यो ट्राई गर्नु एकदमै मिठो हुन्छ है खाँदा चाहिँ।
हामीले चाहिँ यसलाई अलिक रातो पार्नुपर्ने हुन्छ।
लु अब चाहिँ भुट्नुपर्छ गाइजहरू रातो हुन्जेलसम्म। अब हामीले चाहिँ गोलभेडा हाल्छौँ अनि यसलाई पनि भुट्छौँ।
हामीले चाहिँ अब यसलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ हामीले यहाँ राखेको छौँ भाँडामा। अनि यो चाहिँ जिरा हो, मसलाहरू पनि छ यहाँ है, सबै मसलाहरू छ यहाँ चाहिँ। यो चाहिँ अघि बोइल गरेको पानी हो गाइजहरू।
चाउचाउ चाहिँ अब हामीले यहाँ सबै राखिसक्यौँ। हामीले चाहिँ अब यसलाई एकछिन हल्का फ्राई गर्नुपर्ने हुन्छ, सबैतिर मोल्ने, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले राख्न पर्ने हुन्छ यसको मसला चाउचाउमै आएको,
यो चाहिँ चाउचाउको मसला हो।
अलिअलि राख्ला।
ल अब चाउचाउको मसला सकिएको छ। अब हामी
बेसार हाल्छौँ घरको हल्का हल्का। त्यसपछि अब जिरा हजुरहरूले देख्न सक्नुहुन्छ।
अब अलिकति रेड चिल्ली पाउडर हालौँ है त। ल यति भए पुग्छ है त गाइसहरू।
त्यसपछि अब सुप अनुसारको नुन हाल्न पर्ने हुन्छ हामीले।
स्वाद अनुसार।
ल हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई सबै चलाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले अब यसमा अहिले बोइल गरेको पानी हाल्छौँ।
अब चाहिँ हामी त्यसमा बोइल गरेको पानी हाल्छौँ।
अब चाहिँ हामीले चाहिँ यसलाई 5 मिनटको लागि छोडिदिन्छौँ छोपेर।
हामी चाहिँ अब अमलेटको लागि दुईटा अन्डा लिन्छौँ। अब फुटाउँ है त।
ल अब फाइनल्ली हाम्रो चाउचाउको सुप पनि तयार भएको छ। अब चाउचाउको सुप चाहिँ तयार भएको छ। अब हामीले नुन टेस्ट गरौँ है त। अब यो चाहिँ एकदम मिठो छ।
अमलेटको लागि चाहिँ हामीले अब प्याज, खोर्सानी अनि गोलभेडा हालेर अनि अन्डालाई घोलेको, अनि बेसार हाल्यौँ, नुन, खोर्सानी अनि जिरा हाल्यौँ।
अब तेल पनि तातिसकेको छ। अब चाहिँ हामीले अब यसलाई चाहिँ हाल्नु पर्ने हुन्छ तेलमा। हजुरहरूले देख्नुभएको छ। अब चाहिँ हामीले यसलाई एकछिन फ्राई गर्ने।
हामीले उसिनेको अन्डालाई चाहिँ हामीले फ्राई गरेको छौँ, हेर्नुहोस् त, ए फ्राई गरेका छौँ। अब चाहिँ हामीले यो सलादको लागि काटिसकेको छौँ र रेडी पनि भइसकेको छ।
यो चाहिँ अब खानालाई तयार भइसक्यो। अब चाहिँ हामीले ला हाल्ने अनि खाने। अनि Guys,
Guys, get ready to eat.
आज हाम्रो चौथ
आज हाम्रो चाउचाउ चाहिँ रेडी भइसकेको छ। अब सँगै खाउँ
अब सँगै खाउँ।
र आगामी दिनमा
हामीहरू नयाँ नयाँ रेसिपी लिएर उपस्थित हुन्छौँ।
छौँ।
Like, comment, subscribe गर्न नभुल्नुहोला।
like, comment, share, subscribe गर्नुहोला। र अब हामी खान्छौँ।
र अब हामी खान्छौँ। Operating system software is a special kind of a software every computer.
दिदी हेर्नुहोस् त, मैले त चाउचाउ बनाइ पो सकेँ त।
कति ढिला गरेछौ नि बाउ।
अब चाहिँ आवाज निकालेर नपढ्नु ल।
यसरी अब मलाई तिमीले मलाई खानिदेऊ भने त म कहाँ आवाज निकालेर पढ्छु, म चुप लगाएर पढिहाल्छु नि, बुझ्यौ?
अब बुझेँ। कस्तो छ त?
ल पर्ख पर्ख, म ट्राई गर्छु अनि भन्छु। एकदम मिठो छ, टेस्टी छ।
बिर्सिने होइन नि त्यो कुरा, डिस्टर्ब गर्यो भने एक झापड हानिदिन्छु म।
डिस्टर्ब गरिदिन आउँदैछ त यसरी नै खान देऊ न।
ओके।
उहाँहरूले बनाइसक्नु भएको छ। अब यो खाएर म टेस्ट गर्छु र म सँगसँगै उहाँहरूले पनि खानुहुन्छ। ल let's start. सुबी भन त, हेर्नुहोस् त गाइस, मिठो छ, मिठो। ल गाइस एकदम राम्रो छ। र अब नानीहरूले एग पनि बनाउनु भएको छ। अब हामी यसमा एग पनि एकछिन खाने भने
अलिकति
अब यो हामी खान्छौँ। हेर्नुहोस् त, सुबीलाई पनि हाल्यौँ है। एक्चुअली सुबीलाई चाहिँ यस्तो मन पर्दैन गाइस, होइन, प्लेन चाहिँ खानुहुन्छ। अब यसमा चाहिँ हामीले प्याजहरू हालेको छ, त्यो पर्छ गाइस। हेर्नुहोस् त, यो मैले यो राख्छु, अब मजाले खान्छु। हेर्नुहोस् त गाइस, भोक पनि लागिसक्यो हेर्नु है। यस्तो तातो तातो सुप एकदम मिठो छ।
खोइ
सुप कस्तो छ भनिदेऊ त यो
मिठो छ।
गाइस। यो लसुन र अदुवा छ नि, हेर्नुहोस् त, यो राखेपछि यस्तो टेस्ट हुन्छ। कस्तो लाग्यो?
एकदम टेस्टी टेस्टी छ।
र यस्तो हो। अब सानै बेलादेखि हामीले सबै कुरामा आफ्नो नानी बाबुहरूलाई चाहिँ व्यवहारिक शिक्षा पनि दिनुपर्छ र त्यसकै लागि यो च्यानल क्रिएट भएको छ। एक त नानीहरूले पहिलादेखि नै बनाइरहेकै कुरा हो र अब यसलाई हामी अरूलाई पनि सेयर गरौँ भनेर सुरु गरेको हो यो च्यानल। र सुबीलाई खाना बनाउन नै आउँछ, र ठुलो नानीलाई नआउने त झन् कुरै भएन, होइन? इभन सानो नानीले पनि अब हामी काममा व्यस्त भएको बेलामा हामीलाई खाना बनाएर खुवाउँछ। यो सबै उनीहरूले नै बनायो है, तपाईँहरूले अघिदेखि देखिरहनु भएको छ। यो नुन, अब यसमा हालेको मसलाहरू त्यो सबै नानीहरूकै हो र एकदम टेस्ट मिठो छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् अनि कस्तो भयो कमेन्ट गर्नु। यही तरिकाले बनाउनु।
यसरी तपाईँहरूले यो रेसिपी ट्राई गरेर हामीले जस्तै गरी बनाएर खान सक्नुहुन्छ। स्वाद कस्तो हुन्छ कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा।
एकदम सबै कुरा एकदम ठिक्क छ गाइज, हेर्नुहोस् है।